नेपाली युवा टोलीले काबा U20 पुरुष भलिबल च्याम्पियनसिपमा दोस्रो जित हासिल गरेको छ। श्रीलङ्काको कोलम्बोमा जारी प्रतियोगितामा मङ्गलबार भएको आफ्नो तेस्रो खेलमा नेपालले दोस्रो जित हासिल गरेको हो। दोस्रो जित हासिल गर्ने क्रममा नेपालले माल्दिभ्समाथि 3-0 को सोझो सेटमा जित हात पार्यो। नेपालले पहिलो सेट र दोस्रो सेटको तुलनामा तेस्रो सेट जित्नको लागि निकै सङ्घर्ष गर्नु परेको थियो। पहिलो सेट नेपालले 25-5 ले सहजै जित हासिल गरेको थियो भने दोस्रो सेट 25-12 ले जित्दा तेस्रो सेट 25-20 ले आफ्नो पक्षमा पार्दै खेल जित्न सफल भयो। पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई 3-0 को सोझो सेटमै पराजित गरेको थियो। तर दोस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित भयो। असोज 26 गतेसम्म कोलम्बोमा हुने प्रतियोगितामा नेपालले चौथो खेल असोज 24 गते किर्गिस्तानसँग खेल्नेछ। यस्तै नेपालले पाँचौं खेल असोज 25 गते तुर्कमेनिस्तानसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष दुईमा रहने टोली फाइनल प्रवेश गर्नेछ। केही महिना अघि काठमाडौँमा भएको अन्डर 19 भलिबल च्याम्पियनसिपमा गरेको प्रदर्शनबाट खेलाडी छनौट गरिएको थियो।